बङ्गलादेशको इनर टर्मोइल जुन छ नि, त्यसको बाछिटाहरू चाहिँ तपाईँ नेपालमा पनि फ्रिक्वेन्टली हेरिराख्नु भएको छ। भारतको पोलिटिक्समा त मलाई लाग्छ न्यारेटिभ नै, पोलिटिकल न्यारेटिभ नै त्यहाँको मिडियालाई हेर्दाखेरि त्यो पोलिटिकल पार्टिज, पार्लियामेन्ट्री डिबेट, त्यसमा बङ्गलादेश चाहिँ सबभन्दा बढी फोकस रहेको छ। शेख हसिनालाई जुन ढङ्गले नाटकीय ढङ्गले अपदस्थ गरियो या भाग्नु पर्यो, त्यस्तो बेलामा चाहिँ पार्टी चाहिँ के गर्नुपर्छ भने उभिनुपर्छ। कहाँ हाम्रो नेपालीको हित सुरक्षित छ, कहाँबाट हाम्रो पुँजी निवेश हुन्छ, कोसँग हामी व्यापार गर्छौँ, कुन विद्यापीठ विश्वविद्यालयमा हाम्रा विद्यार्थीहरू जान्छ। 3 लाख महिलाहरूलाई बलात्कृत गरेका थिए पाकिस्तानका आर्मिजहरूले। कुस्ती लड्नुहुन्छ अमेरिकासँग, कुस्ती लड्दाखेरि अमेरिकासँग कुस्ती लड्दाखेरि त नलेज पनि त्यही लेभलबाट डेभलप गर्नुभयो, तपाईँको एजुकेसनल इन्स्टिट्युसन्स हाई हुनु पर्यो। सेकेन्ड लार्जेस्ट इकोनोमी चाइना, 2030मा चाहिँ इन्डिया थर्ड लार्जेस्ट इकोनोमी। यसको बिचमा जुन हामी अवस्थित छौँ, यसलाई क्यापिटलाइज गर्नलाई, यसलाई पुञ्जीकृत गर्नको लागि चाहिँ हाम्रो फरेन पोलिसी तदनुरूप परिचालित हुनुपर्छ।
दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा आज हामीसँग हुनुहुन्छ अतिथि भू राजनीतिक विश्लेषक विपिन देव। विपिनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुवात गरौँ दक्षिण एसियाको भू राजनीतिक विषयबाट। अब अहिले भर्खरै जसरी बङ्गलादेशको जुन घटनाहरू हामी देखिरहेका छौँ, त्यहाँको अल्पसङ्ख्यक, अब कतिपयले चाहिँ रेडिकलाइज बढ्दै गएको इस्लामिक भनेर पनि भन्ने गरेछ। तपाईँको विश्लेषण के छ यसमा?
वास्तवमा अहिले दक्षिण एसियाको अवस्था हेर्दाखेरि हाम्रो सेरोफेरोमा जुन मुलुकहरू छ, जस्तो Pakistan, Bangladesh, Sri Lanka, Nepal, to larger extent India, ती मुलुकहरूमध्ये प्रजातन्त्र संस्थागत चाहिँ भारत बाहेक यी मुलुकहरूमा प्रजातन्त्र संस्थागत भएको छैन। प्रजातन्त्र संस्थागत भएन भने सरकार चाहिँ कमजोर हुन्छ। तपाईँले हेर्नुभएकै छ, हामीले हेरेकै छौँ कि कुनै आँधी बहेरी आएपछि चाहिँ के हुन्छ भने सरकार इकोनोमिक कोल्याप्स भयो या सोसियल अनसर्टेनिटी भयो भने के हुन्छ भने सरकार चाहिँ धाराशाही हुन्छ। ती परिवेशमा हेर्दाखेरि अब श्रीलङ्कामा इकोनोमिक रिजनले गर्दा भयो, बङ्गलादेशमा अब पोलिटिकल इकोनोमिक दुइटै फ्याक्टर थियो, हामी नेपालको त आफै हामी भुक्तभोगी नै छौँ। ती अवस्थामा तपाईँले जुन उठान गर्नुभएको छ बङ्गलादेशको, त तपाईँको माध्यमबाट म निवेदन के गर्न चाहन्छु भने बङ्गलादेशमा दुईटा नेरेटिभहरू, दुईटा भाष्यहरू रहेको छ। फर्स्ट नेरेटिभ भाष्य हो 1947को। त्यो 1947मा चाहिँ के थियो भने हिन्दू मुसलमान चाहिँ सेपरेट हुनुपर्छ। अहिले मुनिरले, पाकिस्तानका सैनिक प्रधान सेनापतिले भनेको छ, Hindu and Muslim they are two different communities, we cannot live together, जो एक कालखण्डमा जिन्नाले, पाकिस्तानका संस्थापक जिन्नाले भनेका थिए। अब बङ्गलादेशमा दुईवटा नेरेटिभ छ। एउटा नेरेटिभ चाहिँ 1947को, हामी सेपरेट छौँ, हामी हिन्दूसँग बस्न सक्दैनौँ। एउटा नेरेटिभ जसमा कि बङ्गलादेश जन्म भएको थियो 70sमा, त्यो मजबुर रहमानको नेरेटिभ। त्यो नेरेटिभले चाहिँ के भन्छ भने Bangladesh is a secular country, यो धर्मनिरपेक्ष राष्ट्र हो, यो डेमोक्रेटिक कन्ट्री हो, यहाँ हिन्दू बङ्गाली कल्चरको हो, बङ्गाली कल्चर चाहिँ एउटा पृथक सभ्यता, पृथक संस्कृति बोकेको हो। त्यसकारण बङ्गलादेशको अहिलेको राजनीतिमा दुईवटा नेरेटिभ चाहिँ के छ भन्दाखेरि दुईवटा नेरेटिभमा त्यो सुरुदेखि नै 70 जब बङ्गलादेशको जन्म भयो, कहिले चाहिँ तपाईँको एउटा नेरेटिभ बलियो हुन्छ, कहिले अर्को नेरेटिभ बलियो हुन्छ। र शेख हसिनाको नेरेटिभ के थियो भने शेख हसिनाको बुवाको अवामी लिग, शेख हसिनाको पार्टीको अवामी लिगको चाहिँ के थियो भने 70sको नेरेटिभ थियो कि Bangladesh secular, accommodative, democratic, Bengali culture, Bengali language भनेको नेरेटिभ थियो। र जस्तो त्यहाँको बङ्गलादेशका पार्टीहरू जमाते इस्लामी, बिएनपी, यी पार्टीहरू चाहिँ के छ भन्दाखेरि जमाते इस्लामी त तपाईँको कम्प्लिटली त्यो के छ भन्दाखेरि थियोलोजिकल धार्मिक भनौँ एउटा इस्लामको आधारमा रेडिकलाइज अलि थट छ। बिएनपी चाहिँ दुईटैतर्फ खास गरेर ब्यालेन्स गर्न खोजिया छ। तर अहिले त्योभन्दा पनि मूर्धन्य मुद्दा चाहिँ के छ भने, कठिन मुद्दा बङ्गलादेशसम्म के छ भन्दाखेरि बङ्गलादेशमा खास गरेर बङ्गलादेशको भूगोल चाहिँ कस्तो छ भन्दाखेरि त्यसको ट्रेड भारतसँग जोडिएको छ र बङ्गलादेशको ग्रोथ स्टोरी हेर्नुहुन्छ भने शेख हसिनाको टाइममा जुन आर्थिक रूपमा छलाङ मार्दै थियो, बङ्गलादेशको per capita income, economic growth story एकदमै लोभलाग्दो थियो दक्षिण एसियाको लागि, त्यसको टेक्सटाइल।
हो हो।
तर यो कालखण्डमा चाहिँ के भयो भने जब रेडिकलाइज कुनै पनि समाजमा हुन्छ, जब समाजका मान्छेहरू सँगै बस्न सक्दैन भने त्यसको चाहिँ के हुन्छ भन्दाखेरि इमिडिएट इम्प्याक्ट इकोनोमीमा पर्न जान्छ। अहिले बङ्गलादेशमा यो माइनोरिटिजमा जुन फ्रिक्वेन्ट एट्याक भइरहेको छ, त्यो एट्याकले चाहिँ के गरेको छ भन्दाखेरि एकातर्फ त मानवाधिकार, मानवीय मूल्य मान्यताको आधारमा एउटा चिन्ताजनक विषय छँदैछ, तर यो बङ्गलादेशको लागि आफैमा सुसाइडियल छ, आत्मघाती छ। त्यसको इकोनोमी ग्रोथ स्टोरी चाहिँ के छ भन्दाखेरि टेक्सटाइलदेखि लिएर गार्मेन्टदेखि लिएर अब इन्डियामा पावरको डिपेन्डेन्सी छ, भारतसँगको सम्बन्ध चाहिँ कस्तो छ त्यसमा पनि धेरै कुरा डिपेन्ड गर्छ। ती हिसाबले बङ्गलादेशको र योबाट सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने बङ्गलादेशको इनर टर्मोइल जुन छ नि, त्यो जुन कन्फ्लिक्ट छ, भिडन्त छ, त्यसको बाछिटाहरू चाहिँ तपाईँ नेपालमा पनि फ्रिक्वेन्टली हेरिराख्नु भएको छ।
हो, आन्तरिक रूपमा।
भारतको पोलिटिक्समा त मलाई लाग्छ न्यारेटिभ नै, पोलिटिकल न्यारेटिभ नै त्यहाँको मिडियालाई हेर्दाखेरि त्यो पोलिटिकल पार्टिज, पार्लियामेन्ट्री डिबेट, आर्टिकल्सहरू, ब्लग्सहरू, त्यसमा बङ्गलादेश चाहिँ सबभन्दा बढी फोकस रहेको छ। किनकि यो चाहिँ के छ भने हिन्दू सेन्टिमेन्टसँग, क्रिस्चियन सेन्टिमेन्टसँग, बुद्धिस्ट सेन्टिमेन्टसँग जोडिएको विषय हो। त्यसकारण चाहिँ बङ्गलादेशको अवस्था चाहिँ एकदम डरलाग्दो छ। हुन त अब फेब्रुअरीमा चुनाव गराउने चाहिँ तयारी गरिरहेको छ डाक्टर युनुसको सरकारले। अब त्यसले एउटा डेमोक्रेटिक पाराले चुनिएको सरकारले बङ्गलादेशमा हिन्दूलाई माइनस गरेर जाने अवस्था छैन, किनकि हिन्दूहरू जुन छ त्यहाँ खास गरेर इन्टेलेक्चुअल मेन स्ट्रिममा महत्त्वपूर्ण भूमिका खेलेको छ हिन्दूहरू। व्यवसायमा तपाईँको इन्टेलेक्चुअल भन्नाले डक्टर्स, इन्जिनियर्स, प्रोफेसर्स, त्यसमा चाहिँ के छ भन्दाखेरि हिन्दूहरूको सङ्ख्या चाहिँ एकदम मुसलमानभन्दा जनसङ्ख्या कमै भयो, माइनोरिटी भए पनि हिन्दूको चाहिँ के छ भन्दाखेरि बाहुल्यता भौतिक जगतमा चाहिँ राम्रो पहुँच र पकड छ। साथसाथै एउटा कुरा चाहिँ बङ्गलादेशबाट चाहिँ के भएको छ सबभन्दा डरलाग्दो, केही दिनमा एउटा बङ्गलादेश र पाकिस्तानको जुन गठजोड छ त्यसले चाहिँ त्यो गठजोड यो चाहिँ एकदमै नेचुरल छैन। अब कुनै चिज यो एकजना चिन्तकले भनेको छ कि वास्तवमा सिमाना पनि मिल्दैन, भाषा पनि मिल्दैन, भूगोल पनि मिल्दैन, वे अफ थिङ्किङ मिल्दैन, तर के मिलेको छ भने दुइटै शासकहरू नजिक भएको छ।
हो।
ती शासकहरू नजिक भएकोले रेडिकलाइजेसन्स चाहिँ बढ्ने सम्भावना देखेको छ, जो खतरनाक छ। एउटा सभ्य समाजमा अहिलेको एउटा भनौँ नि, अहिले चाहिँ यो अहिलेको ग्लोबलाइजेसन कस्तो छ भने एकजना चर्चित लेखक किशोर मेहबुबानीले बहुत राम्ररी भन्नुभएको छ, अहिलेको ग्लोबलाइज संसार के छ भन्दाखेरि मानव समुद्र छ, समुद्रमा एउटा सिप छ र सिपमा धेरै क्याबिनहरू छ। ती क्याबिनहरूमा चाहिँ के छ, क्याबिन भन्नाले कन्ट्रीहरू हो। सिपमा कहीँ पनि पानी सिपमा प्वाल भयो भने त्यो पुरै सिपै डुब्ने चाहिँ खतरा हुन्छ। पहिले समुद्रमा बोटहरू थियो, all countries are different, going in a different way. अहिले के छ भने समुद्र सिपमा चाहिँ हामी क्याबिनको रूपमा छौँ। कहीँ एउटा घटना भयो भने, बङ्गलादेशमा कुनै घटना छ भने त्यसको बाछिटा चाहिँ मैले तपाईँलाई निवेदन गरे जस्तै भारत, नेपाल, मेबी श्रीलङ्कामा पनि अरू देशमा पर्न जान्छ। त्यो सभ्यता संस्कृतिको लागि चाहिँ के हो भने दुर्भाग्य पक्ष हो। अहिलेको अवस्थामा बङ्गलादेशको अवस्था हेर्दाखेरि हामीले बडो संयमका साथ हाम्रो हिन्दू मूल्य मान्यता के हो भने एकदम एकोमोडेटिभ हिन्दुइजम, मैले बारम्बार भन्दै गरेको छु, Hinduism is in itself secularism, हामी आफैमा धर्मनिरपेक्ष। त्यसकारण एउटा मानवको हैसियतले, नेपालीको हैसियतले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने त्यहाँको सरकार चाहिँ माइनोरिटीको संरक्षणको लागि चाहिँ भूमिका खेलोस्, त्यो चाहिँ मेरो निवेदन हुनेछ।
नेपाल सरकार यो कुरामा कतिको सूचित छ?
बङ्गलादेशमा जे जे घटना भएको छ नि अल्पसङ्ख्यकको कुरा लिएर,
एउटा चाहिँ दुई किसिमको कुटनीतिमा चाहिँ एउटा कर्मकाण्डीय कुटनीति जुन हुन्छ नि त्यो राष्ट्रघाती हुन्छ भन्नाले एउटा स्टेटमेन्ट, एउटा भनौँ न एउटा कस्तो भन्नाले ढुलमुले पाराले अभिव्यक्तिलाई अहिलेको भू राजनीतिमा महत्त्व दिँदैन। अहिले चाहिँ के छ भन्दाखेरि नेपालको फरेन पोलिसी वर्ल्ड चाहिँ के छ भने होरिजेन्टली एन्ड भर्टिकली डिभाइडेड छ। एउटा डेमोक्रेटिक कित्ता, एउटा त्यसको इतर कित्ता, कम्युनिस्ट नभनौँ त्यसलाई, इतर कित्ता छ। हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो धार चाहिँ कुटनीतिको धार चाहिँ त्यो क्लियर छैन। जस्तो कि अब यस हिसाबमा तपाईँलाई एउटा कुरा म तपाईँको माध्यमबाट निवेदन गरौँ कि नेपाली कङ्ग्रेस अवामी लिगसँग एकदमै त्यसको चाहिँ बीपी कोइरालाको चाहिँ राम्रो सम्बन्ध थियो।
हो, नजिकको पार्टी हो।
त्यो मुभमेन्टमा चाहिँ एकदमै कङ्ग्रेसको अभिव्यक्ति त्यतिखेर चाहिँ बङ्गलादेशको जन्ममा चाहिँ बङ्गलादेशको आन्दोलनमा क्रान्तिमा नेपाली कङ्ग्रेसको चाहिँ एकदमै नैतिक समर्थन थियो। लेख, प्रकाशन, टक दिएर चाहिँ एउटा डेमोक्रेटिक कित्तामा उभिएको थियो। तर तपाईँको माध्यमबाट म निवेदन गरौँ, जस्तो शेख हसिनालाई जुन ढङ्गले नाटकीय ढङ्गले अपदस्थ गरियो या भाग्नु पर्यो, त्यस्तो बेलामा चाहिँ पार्टी चाहिँ के गर्नुपर्छ भने उभिनुपर्छ। पार्टीका चाहिँ थिङ्क ट्याङ्कहरू त्यस बेला बोल्नुपर्छ। त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि मैले देशको सट्टा नेपाली कङ्ग्रेसलाई किन जोडेँ भन्दाखेरि पोलिटिकल पार्टीले सरकार बनाउने हो, पोलिटिकल पार्टीको नीतिबाट सरकार चल्ने हो। त्यस्तै कम्युनिस्टको गभर्मेन्ट, कम्युनिस्ट पार्टीको गभर्मेन्ट हुँदाखेरि या कङ्ग्रेसको गभर्मेन्टको हुँदाखेरि आफ्नो इतिहास, आफ्नो पृष्ठभूमिलाई हेरेर वर्ल्डमा के भइरहेको छ, जस्तो कि अब हाम्रो इजरायलसँग कस्तो सम्बन्ध छ, इजरायलले हामीलाई के गरेको छ, भन्नाले फरेन पोलिसी के हो भने तपाईँको हितमा कसले उभिएको छ, तपाईँको इन्ट्रेस्ट, तपाईँको मान्छेले कसले एकोमोडेट गरेको छ, नेपालीहरू कहाँ बस्छन्, कहाँ हाम्रो नेपालीको हित सुरक्षित छ, कहाँबाट हाम्रो पुँजी निवेश हुन्छ, कोसँग हामी व्यापार गर्छौँ, कुन विद्यापीठ विश्वविद्यालयमा हाम्रा विद्यार्थीहरू जान्छ।
हो, हो,
भन्नाले foreign policy has to be guided, motivated, directed in that way. दुर्भाग्यवश चाहिँ के छ भन्दाखेरि धेरै महत्त्वपूर्ण मुद्दामा चाहिँ नेपालका पोलिटिकल पार्टिजहरू चाहिँ क्लियर कट गभर्मेन्ट, अहिले मैले गभर्मेन्टमा किन बढी जोड दिएन भन्दाखेरि कि अहिले पोलिटिकल पार्टिजको गभर्मेन्ट होइन, अहिले विशेष परिस्थितिको भएकोले अहिलेको अवस्थामा तपाईँले गभर्मेन्ट, हुन त गभर्मेन्ट एक्जिस्ट गरेको छ, एउटा मुभमेन्टले एस्ट्याब्लिस गरेको छ, तर यसमा चाहिँ राजनीति फरेन पोलिसीको एउटा डाइमेन्सनमा राजनीतिक दल चाहिँ क्लियर कट हुनुपर्छ, बहस हुनुपर्छ।
हजुर, हो,
अबको दुनियाँमा फरेन पोलिसी बौद्धिक विलासको विषय होइन, पढे लेखेका मान्छेहरूले बहस गर्ने मात्रै विषय होइन। किनकि फरेन पोलिसी चाहिँ तपाईँको हाम्रो चाहिँ म्यान पावरहरू चाहिँ कतार, दुबई, हाम्रो त लार्ज एमाउन्ट चाहिँ हाम्रो रेमिटेन्सबाट आएको छ, हाम्रो आम्दानी विदेश नीतिबाट जोडिएको छ।
हो।
त्यसकारण विदेश नीतिको बहस चाहिँ राजनीतिक दलमा त्यो राजनीतिक कार्यकर्तालाई ट्रेन गर्दाखेरि हाम्रो फरेन पोलिसी कस्तो हुनुपर्छ, हाम्रो रोड म्याप कस्तो हुन्छ, त्यसको बारेमा चाहिँ व्यापक विमर्श हुनुपर्छ। त्यो विमर्शले चाहिँ के हुन्छ भन्दाखेरि जनचेतना बढ्छ र हामी राइट पोइन्टमा जान्छौँ। एउटा चाहिँ सानो मुलुकहरूको लागि अपर्च्युनिटी पनि धेरै छ। के अपर्च्युनिटी छ भन्दाखेरि ग्रोथ स्टोरी, यदि स्टेबल गभर्मेन्ट भयो, हाम्रो यत्रो राम्रो भूगोल छ, दुईवटा भनौँ नि सेकेन्ड लार्जेस्ट इकोनोमी चाइना, 2030मा चाहिँ इन्डिया थर्ड लार्जेस्ट इकोनोमी, यसको बिचमा जुन हामी अवस्थित छौँ, यसलाई क्यापिटलाइज गर्नलाई, यसलाई पुञ्जीकृत गर्नको लागि चाहिँ हाम्रो फरेन पोलिसी तदनुरूप परिचालित हुनुपर्छ।
त्यसो भए बङ्गलादेशकै कुरामा बङ्गलादेश आजको दिनमा पाकिस्तान जस्तै एक किसिमको रेडिकलाइज हुँदै हो भनेर हामीले भन्दाखेरि अत्युक्ति नहोला, होइन?
हजुर, अलि के छ भन्दाखेरि एउटा रेडिकलाइजेसनको पिक्चर मानौ, इमेजिन गर्नुहोस्, रेडिकलाइज भएपछि समाज कस्तो बन्ने हो।
जस्तो एक टाइममा लेबनानलाई चाहिँ के भन्थ्यो भने मिडल इस्टको पेरिस भनिन्थ्यो, तर अहिले लेबनानको अवस्था के छ भन्नाले पाकिस्तान जस्तै अब पाकिस्तानको तपाईँको इकोनोमी हेर्नुहुन्छ भने सायद 500 बिलियनको छ, त्यसको 2.5को त्यसको ग्रोथ रेट छ।
हो।
2 करोड बच्चा चाहिँ त्यहाँ स्कुल गइरहेको छैन। त्यो रेडिकलाइज भएपछि समाज चाहिँ त्यसरी जाने हो। बङ्गलादेशमा चाहिँ एउटा बङ्गाली कल्चर जसमा अहिले सबभन्दा ठुलो प्रहार भएको छ। बङ्गाली कल्चर भनेको साहित्य, संस्कृति, music, dance, acting, decorations, creativity. बङ्गालीलाई संसारमा क्रिएटिभ जातको रूपमा लिइन्छ। तर यो इस्लामाइजेसन्सको रेडिकलाइजेसनको प्रहारले चाहिँ के भएको छ भने बङ्गाली कल्चरमा, जसको लागि भनौँ तपाईँ यदि हेर्नुहुन्छ भने बङ्गलादेशको जुन बेला जन्म भएको थियो त्यो क्षण बडो जियो पोलिटिक्समा सबभन्दा चाहिँ क्रिटिकल मोमेन्ट थियो। भारतले 1962मा चीनबाट हार खाएको थियो, 65मा पाकिस्तानसँग युद्ध गरेको थियो, 70sमा जुन बेला बङ्गलादेशको जन्ममा भूमिका खेल्यो भारतले, त्यतिखेर के थियो भन्दाखेरि अमेरिका र पाकिस्तानको रिलेसन एकदमै राम्रो थियो।
हो।
कुनै पनि हालतमा अमेरिकाको निक्सन चाहिँ के खोजेको थियो भने पाकिस्तान विभाजन हुनु हुँदैन, त्यो भयो भने हाम्रो जियो पोलिटिकल साउथ एसियामा फेल हुन्छ भन्ने अमेरिकाको सबभन्दा बढी चिन्ता थियो।
हो।
चीन चाहिँ दबाबमा राखेको थियो, चीनसँग पाकिस्तानको राम्रो रिलेसन्स, चीनले कुनै पनि हालतमा चाहिँ विभाजन हुनु हुँदैन भनेर चीनको मान्यता थियो। भन्नाले दुईवटा अब्बल मुलुकहरूले चाहँदा चाहँदै पनि त्यतिखेर के भएको थियो भने 1971मा इन्डिया र युएसएसआरको ट्रिटी भएको थियो, पिस ट्रिटी।
हो, 20 वर्ष।
र यी हुँदा यो जियो पोलिटिक्समा डाइरेक्ट त्यतिखेरको जुन बडा पीडादायक अवस्था थियो, यो भन्न बहुतै बोल्न पनि गाह्रो भयो। 3 लाख महिलाहरूलाई बलात्कृत गरेका थिए पाकिस्तानका आर्मिजहरूले।
आर्मी चाहिँ।
त्यसको कारण के थियो भने बङ्गाली स्पर्म, I mean Bengali यो जसलाई कि यो बङ्गाली कल्चरलाई नै रुट गर्यो र त्यो 3 लाख र 30 लाख मान्छे त शहीद भएका थिए।
हो।
र इन्डियन आर्मीले इन्टरफियर गर्दाखेरि इन्डियन आर्मी पनि 14,000 लगभग चाहिँ त्यसमा चाहिँ शहादत प्राप्त गरेका थिए। भन्नाले यी जुन कुर्बानीका कथाहरू छन्, त्यो कुर्बानीको कथाबाट बङ्गलादेशको जन्म भएको छ।
हो।
अहिले जुन अवस्था छ ती त्याग र ती तपस्यामाथि चाहिँ के छ भन्दाखेरि प्रश्नवाचक चिन्ह लागेको छ।
लागेको छ।
भन्नाले तपाईँको माध्यमबाट म के निवेदन गरौँ भन्दाखेरि 70sको न्यारेटिभ्स जुन थियो, प्रोग्रेसिभ बङ्गाली कल्चर, बङ्गाली सभ्यता, बङ्गाली संस्कृति, एकोमोडेटिभ, डेमोक्रेटिक, त्यो सपना जुन शेख मुजिबुर रहमानको सपना थियो, त्यो सपनामा वास्तवमा अहिले त हामीले हेरेको थियो स्ट्याचुलाई नै चाहिँ कसरी खसालेको थियो र मिक्स कल्चरलाई चाहिँ ठुलो प्रहार भइरहेको छ।
हो, उनको शालिग ढालिएको छ। हो।
त्यसकारण अहिलेको अवस्थामा यो एउटा तपाईँको माध्यमबाट म के निवेदन गरौँ भन्दाखेरि पाकिस्तानसँग जुन बढ्दो गठजोड छ, खास गरी अहिले बङ्गलादेशको फ्रिक्वेन्ट भिजिट छ आर्मीको लेभलबाट, यो यसबाट चाहिँ सबभन्दा बढी तपाईँलाई भारतको चिन्ता के छ भने नर्थ इस्टलाई चाहिँ त्यहाँबाट टेररिस्ट कारखाना चाहिँ यदि बङ्गलादेशमा सेटअप गर्यो भने नर्थ इस्ट प्रभावित हुने सम्भावना छ, एउटा सम्भावना डरलाग्दो।
हो।
तर पाकिस्तानको पहिले जस्तो पाकिस्तान, पहिलेको पाकिस्तान र अहिलेको पाकिस्तानमा फरक छ, किनकि पाकिस्तानसँग अहिले चाहिँ के छ भन्दाखेरि उसको अफगानिस्तानसँग, तालिबानीसँग चाहिँ फ्रिक्वेन्ट क्ल्यास छ।
हो।
तालिबान र पाकिस्तानको क्ल्यासले पाकिस्तान चाहिँ त्यहाँ फसेको छ। र एक कालखण्डमा के थियो भन्दाखेरि तालिबानीहरूलाई ट्रेन गरेर मुजाहिदिनहरूलाई यो आतङ्कवादी गतिविधि चाहिँ हुन्थ्यो।
हो।
अहिले तालिबानसँग नै पाकिस्तान फसेको छ। त्यसकारण त्यो अवस्थामा चाहिँ यताबाट बङ्गलादेशसँग टाँसिएर चाहिँ पेल्न सक्ने कम देखिरहेको छु।
तर उसको सम्बन्ध त आजको दिनमा युएससँग राम्रो छ।
तर
फेरि पाकिस्तानको सम्बन्ध आजको दिनमा चाहिँ अमेरिकासँग चाहिँ पहिलेभन्दा बिचमा अलिकति टसल जस्तो देखिथ्यो, तर अहिले फेरि केही सम्बन्ध राम्रो भएको पाकिस्तानको।
अब यो चाहिँ दुईटा कुरा छ त्यसमा। खास गरेर अहिले पाकिस्तान र इरान टाँसिएको छ। हेर्नुहोस्, अब अमेरिका जहिले पनि संसारमा अहिलेसम्म 200 सत्ता परिवर्तन गरेको अमेरिकाको रेकर्ड छ।
अमेरिका आफै इन्भल्भ भएर।
200 आफै इन्भल्भ भएर 200 र त्यसको 700 बेस क्याम्पहरू छ। अब पाकिस्तानसँग हेर्नुहोस्, एउटा बहु भू राजनीतिको लागि इन्ट्रेस्टिङ, इरानलाई दबाबमा राख्नको लागि र त्यहाँबाट पाकिस्तानको आर्मी चाहिँ के छ भन्दाखेरि इतिहासमा हरेक युद्धमा हारेको र हरेक टाइम युज भएको, जस्तो इराकमा प्रयोग भयो, अमेरिकाले चाहिँ पाकिस्तानलाई प्रयोग गर्यो।
हो,
सेकेन्ड तपाईँको प्रयोग चाहिँ अफगानिस्तानमा चाहिँ पाकिस्तानलाई बलियो छ, इकोनोमीले जहाँ रुट लिएको छ त्यहाँ चाहिँ खेल्ने सम्भावना कम हुन्छ। तर अमेरिकी उपस्थिति त एकजना डिप्लोमेटले, अमेरिकन डिप्लोमेटले 1947मा एउटा अभिव्यक्ति दिएको, पुस्तकै लेखेको थियो सायद, कि Nepal is cockpit of the Asia. र खास गरेर दूतावासको कर्मचारीको सङ्ख्या, नेपालमा अमेरिकी दूतावासको कर्मचारीको सङ्ख्या र त्यसको उपस्थिति, यहाँबाट चाहिँ के हुन्छ भने नेपालमा अध्ययन गर्न, साउथ एसियाको अध्ययन गर्न, चीनको अध्ययन गर्न, सबै चिज गर्न सजिलो एक हुने हुनाले नेपालमा पनि अमेरिकी गतिविधिको प्रचुर उपस्थिति पाइएको छ।
यसै पनि यहाँको एम्बेसी, युएस एम्बेसी चाहिँ संसारको लार्जेस्ट मध्येमा पछिको सेकेन्ड लार्जेस्ट मध्येमा पर्छ भनिन्छ।
साउदी अरेबियापछि
अर्थात् उसको इन्ट्रेस्ट, उसको यो ठाउँलाई लिएर जुन एक किसिमको इन्ट्रेस्ट छ त्यसलाई फुलफिल गर्न पनि त्यो किसिमको संरचनाहरू बनाइएको होला होइन।
त्यो त्यो एउटा शक्ति केन्द्रको, शक्ति राष्ट्रको चाहिँ त्यो त इन्ट्रेस्टको नै विषय हो।
त्यही त। अब अलिकति साउथ एसियाबाट थोरै हटेर हामी भेनेजुएला जाउँ। भेनेजुएलामा जे भयो त्यसपछि लगत्तै इरानमा पनि अर्को घटना, राजनीतिक घटनाहरू घट्न खोज्दैछ, विभिन्न गतिविधि हुँदैछ। यसलाई हामीले कसरी बुझ्ने? भेनेजुएला फरक केस हो, इरान फरक केस हो भनेर बुझ्ने कि अथवा यसलाई चाहिँ इन्टर रिलेटेड गरेर हेर्ने?
एकदमै त्यो के छ भन्दाखेरि इरान र भेनेजुएलाको चाहिँ अलि म सेपरेट ढङ्गले नै हेर्छु। इरानी सोसाइटीमा जुन छ अहिले जुन देखिराख्नु भएको छ विद्रोह, यो इतिहास चाहिँ के हुन्छ भने एउटा इतिहासको एउटा आफ्नै चक्र हुन्छ, व्हिल्स अफ the history. एक टाइममा चाहिँ के थियो भन्दाखेरि युरोपमा पनि धर्म सुधार आन्दोलनदेखि लिएर तपाईँको रिलिजन र पोलिटिक्स चाहिँ के थियो भन्दाखेरि religion use to dominate the politics. यसमा बर्नार्ड शको बहुत राम्रो एउटा सेन्ट जोन भन्ने नाटक पनि छ। इरानमा चाहिँ के थियो भन्दाखेरि इरानको आन्तरिक मामला चाहिँ कस्तो छ भने रिलिजन र पोलिटिक्समा एक किसिमले के छ भने द्वन्द्व दुइटै। रिलिजनले अहिले के गरेको छ भने पोलिटिक्समा डोमिनेट गरेको छ, पोलिटिक्स चाहिँ रिलिजनबाट मुक्ति खोजिरहेको छ।
हो,
इरानको चुरो समस्या चाहिँ के हो भने पोलिटिक्स भर्सेस रिलिजन,
अहिलेको थियोक्रेटिक राज्य।
त्यो हो। र एउटा चाहिँ के छ भन्दाखेरि इरानको सबभन्दा कठिन समस्या यो रिलिजियस इन्स्टिट्युसन जब बलियो हुन्छ नि, धार्मिक संस्था जब राजनीतिमा बलियो हुन्छ भने त्यहाँ क्वेसन मार्क, मान्छेलाई डाउट गर्ने चाहिँ चान्सेस कम हुन्छ। डाउट जहाँ भएन भने त डेमोक्रेसी कमजोर भयो, पब्लिक पार्टिसिपेसन भएन। त्यसकारण तपाईँको इरान फेरि के छ भन्दाखेरि इरानको ब्याकग्राउन्ड जुन छ तपाईँको यो सुफी कल्चर, सुफी कल्चर एकदम समावेशी पार्सी सभ्यता, एउटा सभ्यताको केन्द्र रहेको थियो एक कालखण्डमा इरान।
हो,
इभेन 79 इस्लामिक विद्रोहभन्दा पहिले सबभन्दा अमेरिकाको नजिक त्यहाँको राजतन्त्र, इजरायललाई चाहिँ सबभन्दा प्रोत्साहित गर्ने चाहिँ इरान थियो। तर रिलिजन डोमिनेट भएपछि चाहिँ के छ भने उही सोसाइटीलाई चाहिँ एकदम पछौटेपनमा लग्ने भन्नाले शरीयत कानुन अनुसार चाहिँ समाजलाई रूपान्तरण गर्ने, मोडर्न एजुकेसनलाई तिरस्कार गर्ने। अब तपाईँ कुस्ती लड्नुहुन्छ अमेरिकासँग, कुस्ती लड्दाखेरि अमेरिकासँग कुस्ती लड्दाखेरि त नलेज पनि त्यही लेभलबाट डेभलप गर्नुभयो, तपाईँको एजुकेसनल इन्स्टिट्युसन्स हाई हुनु पर्यो, तपाईँको रिसर्च हाई हुनु पर्यो। अब एकैचोटि तिन तिनवटा प्रधान तिनै सेनाका मुखियाहरूलाई चाहिँ एकैचोटि मारेको इतिहास त हामी इरानमा मात्रै देखेका छौँ। त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि यो जुन इरानी समाजलाई सबभन्दा पछौटेपनमा लग्ने चाहिँ के छ भने उनीहरू मोडर्न एजुकेसन्सबाट चाहिँ के गरेको छ भने समाजलाई पूर्ण रूपमा चाहिँ समाजलाई भनौँ न एक किसिमले मोडर्न एजुकेसनबाट एकदम टाढा राख्ने चाहिँ प्रयत्न गरेको छ धार्मिक शासनले। अहिलेको एक्सप्लोजन के हो भने इरानको सामाजिक रूपान्तरण, राजनीतिक स्वतन्त्रता र सबभन्दा अहिले जस्तो कि 10 महिनामा नै मैले एउटा कहीँ पढेको थिएँ, 10 महिनाभित्र डेरी प्रोडक्टमा नै तपाईँको 10 रुपियाँ जाने दुध चाहिँ 100 रुपियाँमा चाहिँ विदिन the month wise त्यसको इन्फ्लेसन त्यति हाई छ, त्यति हाई छ।
इन्फ्लेसन त्यति हाई छ।
त्यो हिसाबले अब त्यस्तो तेलको अपार भण्डार जनतालाई थाहा छ। त्यस्तोमा चाहिँ के छ भने पोलिटिकल, इकोनोमिकल, सोसियल तिनै ठाउँमा चाहिँ के छ भन्दाखेरि तिनै यो आन्दोलनको चाहिँ के छ भन्दाखेरि तिनै सेक्टरबाट उठेको छ। त सबभन्दा अर्को महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि जुन मुलुकले घरेलु मामलामा चाहिँ सफल हुँदैन त्यो मुलुकले अब तपाईँको सिरियादेखि लिएर लेबनानदेखि लिएर जोर्डनदेखि लिएर इजरायलदेखि लिएर मिडल इस्टको चाहिँ मुखिया बन्न जस्तो कि 60वटा अहिलेसम्म तपाईँको लडाका समूहलाई सञ्चालन चाहिँ इरानको जनताको करबाट चाहिँ 60वटा लडाका समूहको पालन पोषण, एडिङ, एबेटिङ, इन्स्टिगेटिङ भइरहेको छ। र त्यसमा तिनवटा जस्तो हुती, हिजबुल्ला र हमास तिनैको हुर्काउने काम चाहिँ इरानले गर्यो। त्यसकारण त्यहाँ रोडमा तपाईँले मार्क गर्नुभयो भने we are not for Lebanon, we are not for other countries, we are for Iran भन्नाले हामीले लेबनान, जोर्डन कसैसँग मतलब छैन, हामीलाई हाम्रो देशसँग मतलब छ, हामीले हाम्रो मतलब छ।
मतलब छ।
त्यो चाहिँ नारा उठान भएको छ स्ट्रिट्समा। र मलाई के लाग्छ भन्दाखेरि हुन त इरानको चाहिँ 70 पछि त फ्रिक्वेन्ट आन्दोलनहरू भइरहेको छ, तर अहिलेसम्म चाहिँ त्यसको सुरक्षा
त्यहाँ त अझ मोरल आर्मी भनेर छुट्टै आर्मी पनि छ जसले चाहिँ
मोरल आर्मी चाहिँ के हो भने त्यसको रिलिजियस डक्ट्रिन, जस्तो कोही लेडिज बुर्का लगाएको छैन भने त्यहाँ रोक्छ।
हो
र मिलिसिया जुन छ तपाईँको त्यो चिया पसलमा, मासु पसलमा त्यहाँ मतलब सुरक्षामा चाहिँ एउटा सुरक्षामा चाहिँ यति network tenterhooks of the security भन्छ। एउटा तपाईँलाई फेरि म अनुरोध गरौँ, चीनमा यो मतलब डिक्टेटोरियल प्याटर्नको एउटा चीनमा चाहिँ सेनाभन्दा बढी खर्च चाहिँ पुलिसमा हुन्छ भन्नाले घरेलु सुरक्षामा चाहिँ चीनले बढी खर्च गर्छ। यो डेमोक्रेसीमा चाहिँ के हुन्छ, घरेलु सुरक्षामा त्यतिको चाहिँ हुँदैन, ओपन सोसाइटी, ट्रान्सपरेन्ट, बोल्न सक्ने, लेख्न सक्ने हुन्छ। तर यो डिक्टेटोरियल प्याटर्नमा चाहिँ के छ भन्दाखेरि फोरवटा लेयरमा इरानको चाहिँ मिलिसिया छ र लास्टमा चाहिँ इस्लामिक गार्ड जुन अब्दुल खमेनीको जुन छ त्यसको लास्टमा त्यो हो भन्नाले ती अवस्थामा चाहिँ।
खोमेनी आफ्नो छ 2 लाखको सङ्ख्यामा छ,
र तपाईँले जुन प्रश्न उठान गर्नुभएको छ यो
दुईटा बिचको अन्तर सम्बन्धित।
भेनेजुलाको चाहिँ म संक्षिप्तमा राखौँ। भेनेजुलाको मेन त्यसमा चाहिँ इन्टर्नलभन्दा चीन, Russia, to larger extent Iran, त्यो versus United States and European Union भन्नाले त्यो शक्ति केन्द्रको लडाइँ एउटा कारण नम्बर वान, त्यसले चाहिँ एउटा कन्फ्लिक्ट देखियो। सेकेन्ड चाहिँ एउटा अमेरिकाले म तपाईँको माध्यमबाट जुन भने अहिले कि रेजिम चेन्ज, अब खास गरेर कुन परिस्थितिमा चाहिँ त्यहाँ अमेरिकी व्यापारीहरूले धपाइयो, समाजवादको त्यहाँको जुन नारा थियो त्यो समाजवादको नारा गरिब निमुखाहरूको त्यतिखेर घर बनाउने, पैसा बाँड्ने त्यो मुहिम चल्यो। त्यसपछि अहिले खास गरेर अहिलेको जुन छ नि टार्गेट, अहिलेको टार्गेट चाहिँ के हो भन्दाखेरि यो पुँजीको लडाइँ हो। भन्नाले अमेरिकाले चाहिँ के खोजेको छ, उसले जुन इन्फ्रास्ट्रक्चर बनाएको छ, जुन चाहिँ त्यहाँको व्यापारीहरूले धपाइयो। अब अमेरिकामा तपाईँको ठुलो ठुलो तेल प्रशोधनको चाहिँ इन्फ्रास्ट्रक्चर भेनेजुलाबाट तेल ल्याएर त्यहाँ प्रशोधन गर्ने प्लान्टहरू बनाइएको थियो।
हो।
अमेरिकी व्यापारीले धपाइसकेपछि चाहिँ अमेरिकाको चाहिँ व्यापार चाहिँ के भयो भने एक कालखण्डमा चाहिँ पुरै धाराशाही भयो, भेनेजुलाको पाइपलाइन कट्यो।
हो।
त्यसकै बिचमा चाहिँ के भयो भने चीनको लगभग लगभग 100 बिलियन डलरको लगानी छ त्यहाँ त्यस प्लान्टमा। र त्योभन्दा पनि अहिलेको अवस्थामा चाहिँ एउटा ड्रग्सको एउटा इस्यु भयो र मोर अर लेस जति कारणहरूभन्दा पनि एउटा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि रेजिस्टेन्स भएन।
हो।
जस्तो एकदम नाटकीय ढङ्गले चाँडै आयो, त्यहाँको आर्मीहरू के गर्दै थियो, त्यहाँको स्ट्रिट प्रोटेस्ट चाहिँ मान्छेहरू चाहिँ रोडमा आएन भन्नाले कहीँ न कहीँ वर्तमान शासक चाहिँ भ्रष्टाचारमा चुर्लुम भएकै थियो।
हो, 3.5 घन्टा। हो।
र अब एउटा कुरा के छ भन्दाखेरि अमेरिकाको एउटा पक्ष के छ भने जहाँ जहाँ अमेरिका पुगेको छ सत्ताच्युत गर्न, जस्तो कि हामी हेरौँ अफगानिस्तानमा अमेरिका इन्टरफियर गरेपछि चाहिँ अमेरिकाले छोडेपछि अवस्था कस्तो छ। अमेरिका पुग्नु पनि, अमेरिका चाहिँ इन्टरफियर गर्नु पनि दुर्भाग्य हो, अमेरिका हट्नु पनि दुर्भाग्य, मलाई त्यो लाग्छ कहिलेकाहीँ। भन्नाले इराकको अवस्था हेर्नुहोस्, अफगानिस्तानको अवस्था हेर्नुहोस्, ती अवस्थाबाट कुनै पनि मुलुक चाहिँ के हुन्छ भने त्यहाँका मुलुकवासीहरू नै मुलुक बनाउने हो र शासक बदमास भएपछि त्यसको दुःख चाहिँ जनताले पाउने हो।
हुन त एउटा स्थापित कुरो के पनि छ भने जस्तो विश्वमा कुनै पनि देशले विश्व व्यवस्था नेतृत्व गरिरहेको छ भने ऊभन्दा हटेर उसको एगेन्स्टमा जाँदाखेरि चाहिँ त्यो देश दुःख पाएको इतिहास छ। तर त्यो व्यवस्था लिड गर्ने देशसँग अलाइ गरेर जाँदा चाहिँ ती देशको चाहिँ अलिकति समुन्नत विकास पनि भएको छ। जस्तो दोस्रो विश्वयुद्धपछि हेर्ने हो भने हामीले दक्षिण कोरिया भन्नुहोस्, जापान भन्नुहोस्, होइन, सिङ्गापुर भन्नुहोस्, यी देशहरू कुनै न कुनै रूपमा अमेरिकीसँग अलाइ गरेर गएका हुन्, होइन। यस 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 सन्दर्भमा वा भनौँ हाम्रो इतिहासलाई पनि हेर्ने हो भने चाहिँ कुनै कालखण्डमा जस्तो बेलायतले विश्व व्यवस्था नेतृत्व गर्दै गर्दाखेरि जङ्गबहादुरले उसँग अलाइ गरेर आफ्नो सार्वभौम सत्ता जोगाएका थिए, होइन। यस्ता इतिहास धेरै छन्। तर हामी चाहिँ के भन्छौँ भने साम्राज्यवादी अमेरिकी भनेर गाली गर्छौँ, होइन। अमेरिका भनेपछि एक किसिमको हामीमा घृणा भाव पनि छ, जबकि त्यसबाट त हामीले सदुपयोग अथवा अवसर पनि प्राप्त गर्न सक्थ्यौँ। यो न्यारेसन बिल्डअप गर्नुमा हाम्रो पोलिटिकल पार्टीका नेताहरू या पोलिटिकल पार्टीहरू कतिको जिम्मेवार छन्?
हामी चाहिँ नेपालमा आत्मघाती राष्ट्रवाद, सुसाइडियल पोलिटिक्स, कुन कुरा गर्दाखेरि राष्ट्रियत्व हुन्छ, कुन कुरा गर्दाखेरि बेहित हुन्छ, त्यो बिचको चाहिँ लक्ष्मण रेखा चाहिँ अब हामीले चाहिँ धेरै ढिलो भइसक्यो, त्यो चाहिँ तान्नुपर्छ। तपाईँले जुन अहिले प्रश्न उठान गर्नुभयो दुईवटा नेरेटिभ्स, यो जङ्गबहादुरको कि भीमसेन थापाको, आफ्नो देश गुमाउने कि गुमेको देश फिर्ता लिने, भनेको मतलब राष्ट्रहित बिना, जस्तो तपाईँले अहिले भर्खरै जुन भन्नुभयो कि दक्षिण कोरिया, जापान या त्यहाँसम्म नजाउँ, चाइना निक्सनले 70को दशकमा हेनरी किसिन्जर र निक्सनले अमेरिकालाई स्पेस, चाइनालाई स्पेस नदिएको भए, चाइनिजहरूलाई युरोपियन र अमेरिकन बजारमा चाहिँ नछिराएको भए, चीन चाहिँ विश्व व्यापार सङ्घको सदस्य नभएको भए, चीनले लिबरलाइज खुला अर्थव्यवस्थालाई स्वीकार नगरेको भए, अहिले जुन महाशक्ति, आर्थिक महाशक्तिमा जुन हामी चीनलाई हेर्थ्यौँ, हेरिरहेको छौँ, त्यो हामी हेर्ने थिएनौँ।
हो हो, फिर्ता गर्ने। हो हो
भन्नाले के त इकोनोमिक डेभलपमेन्ट नै हाम्रो नेसनलिजमको, राष्ट्रवादको महत्त्वपूर्ण मुद्दा हुनुपर्छ।
हो
जब तपाईँको ग्रोथ स्टोरी बन्छ, राष्ट्रियता बलियो हुन्छ। अब ट्यालेन्टेड मान्छेहरू, ऊर्जावान मान्छेहरू मुलुकमा बस्नै सक्दैन भने, बस्ने अवस्थै छैन भने मुलुक निर्माण गर्न त गाह्रो हुन्छ। त्यसकारण हाम्रो अब एउटा तपाईँको माध्यमबाट मैले निवेदन गरौँ, अहिले जुन फ्युचर हेर्दाखेरि अब अहिले तपाईँको हरित क्रान्तिको कुरा भइरहेको छ, ग्रिन एनर्जी। आउने दिनमा पेट्रोपोलिटिक्स कमजोर भएपछि सोलार, ग्रिन भन्नाले ऊर्जाको बजार चाहिँ अर्को कोल्टो फेरेपछि चाहिँ के हुन्छ भने मिडल इस्टमा जुन हाम्रो मान्छेहरूले काम पाइरहेको छ ती मान्छेहरू आउने दिनमा काम पाउन सक्दैन।
हो
ती अवस्थामा चाहिँ 20 वर्ष 25 वर्षपछि हाम्रो सिचुएसन के होला?
हो
त्यसको लागि सेकेन्ड अल्टरनेटिभ के छ भने एग्रो रेभोल्युसन। अहिले फुड क्राइसिस आउने दिनमा ठुलो हुनेछ र फुड बास्केटको रूपमा अर्ग्यानिक खेतीदेखि लिएर फुड डेरी प्रोडक्सनदेखि लिएर फुड प्रोडक्सनमा चाहिँ हामीले कसरी प्लानिङ गर्ने, तदनुरूप हाम्रो मान्छेहरूलाई कसरी फर्काउने, यहीँको मान्छेलाई काम कसरी दिने, इन्डियन मार्केटलाई कसरी हामी ट्याप गर्ने, चाइनामा कसरी हामी मान्छे पठाउने, भन्नाले त्यो 20 वर्षलाई मानचित्रमा राखेर, मानस पटलमा राखेर चाहिँ हामीले हाम्रो राष्ट्रवादको चाहिँ नेरेटिभ त्यतातिर लग्नुपर्छ।
हो। यसको लागि जस्तो फुड क्राइसिसको कुरा गरिहाल्नुभयो, अहिले बिल गेट्सले यो ल्यान्ड खरिद गर्नलाई अर्बौँ डलर खर्च गरिरहेछ, इन्भेस्ट गरिरहेछ। सम्भवतः यो भविष्य देखेर नै उनले त्यसो गरेका होलान्। खैर, जस्तो हामी अन्तिमतिर पनि छौँ, यो भेनेजुएला र इरानको जुन मुद्दा अहिले उठेको छ नि, त्यो चाहिँ खासमा भेनेजुएला इरानभन्दा पनि चीनलाई चाहिँ काउन्टर गर्न अमेरिकाले त्यसो गरेको हो भन्ने एउटा तर्क छ।
हजुर,
यसमा सत्यता कतिको छ?
एउटा चीनको निवेश चाहिँ त्यहाँ लार्जमा मैले भने लगभग 100 बिलियन अमेरिकी डलरको लगभग भेनेजुलामा।
हो, भेनेजुएलामा।
अब अहिलेको स्टेपबाट चाहिँ के भएको छ भने त्यो चाहिँ चिनिया लगानी चाहिँ त्यहाँ धरापमा परेको छ। र अर्को कुरा चाहिँ साइड बाई साइड हामीले एउटा के बुझ्नुपर्छ भन्दाखेरि चीन र अमेरिकाको जति टसल भए पनि अमेरिकाको लार्जर एक्सटेन्ट चीनमा डिपेन्डेन्सी छ भने चीनको पनि अमेरिकामा डिपेन्डेन्सी छ। जस्तो कि रेयर अर्थ मेटेरियल्स अमेरिकाले दिएन भने, चिप्स दिएन भने चीनले त अमेरिकालाई गाह्रो हुन्छ टेक्नोलोजी अहिलेको डिजिटलाइजमा।
हो
त्यस्तै जहिले जति गए पनि डिडलराइजेसनको कुरा जुन छ, डलरको अहिलेसम्म मलाई लाग्दैन यो चाहिँ विकल्प चाहिँ अहिले तत्कालै देखिएको छैन जति, किनकि कुनै पनि कन्ट्री स्टेबल भएको छ भन्नाले चीन र अमेरिकन इकोनोमी चाहिँ के छ भने सायद 700 बिलियनभन्दा बढी छ व्यापार।
हो, व्यापार।
ती अभावमा चाहिँ के छ भन्दाखेरि एक कन्ट्रीले अर्को कन्ट्रीलाई प्रेसरमा राख्ने चाहिँ भू राजनीतिको चाहिँ एउटा नियम हो।
हो
त्यस हिसाबले चाहिँ अहिले एउटा त चीनलाई गर्नु हो, तर 1853 होस् चाहिँ मुनरो डक्ट्रिन अनुसार यो ट्रम्पले चाहिँ के गरेको छ भने मुनरो डक्ट्रिनलाई ट्रान्सप्लान्टेसन, प्रत्यारोपण गर्न खोजेको छ।
हो
के भन्दाखेरि अमेरिकी क्यारेबियनदेखि हाम्रो ब्याकयार्डमा पछाडिमा जति मुलुकहरू छ त्यो हाम्रो प्रभावमा हुनुपर्छ।
हो
यसले रसियाको पनि त्यही हो नि, युक्रेन मेरो चाहिँ ब्याकयार्डमा भएकोले मेरो भएकोले यहाँ नेटो छिर्नु हुँदैन।
हो,
मलाई यो शक्ति केन्द्रहरूको सामर्थ्य प्रभाव क्षेत्रमा चाहिँ अरू नपसोस्।
प्रभाव क्षेत्र। हो
अहिले सबभन्दा डरलाग्दो के छ भने भेनेजुलामा नै हेर्नु नि, हतियार त थियो, रसियन स्पाईहरू पनि थिए, विभिन्न थियो, त्यसलाई त सबलाई चाहिँ यो फेलियर देखियो नि त रेजिस्टेन्स।
हो।
त्यो हिसाबले तपाईँले भने जस्तै चीनलाई दबाब, यो दबाबमा राख्नको लागि चाहिँ यो जियोपोलिटिकल इभेन्ट्सहरू चाहिँ एकअर्कालाई प्रेसरमा राख्ने चाहिँ हुन्छ।
जसरी रेयर अर्थमा जसरी रणनैतिक प्रभुत्व चीनले अहिले पाइरहेको थियो, त्यसलाई चाहिँ काउन्टर गर्न तेल मार्फत अमेरिकाले यो कदम चालेको हो भनेर भन्ने पनि गरिएको छ।
त्यो पनि एउटा हो। तर एउटा चाहिँ के छ भन्दाखेरि अहिलेको अवस्थामा मैले तपाईँको माध्यमबाट भने अमेरिकी प्रभुत्वलाई चुनौती दिने जस्तो इकोनोमीको साइजमा नै 30 ट्रिलियन डलरभन्दा बढी छ अमेरिकाको, यसको सायद 18 ट्रिलियन डलर छ, एकदमै ग्याप छ।
18 ट्रिलियन
जसरी कि भारत र चीनको ग्याप छ त्यस्तै चीन र अमेरिकाको ग्याप छ, एउटा कुरा।
चीन बिच हो ग्याप छ।
र सबभन्दा के छ भने ग्लोबलाइजेसनले गर्दाखेरि एक देशको बजार अर्को देशसँग यति जोडिएको छ, अहिले सम्बन्ध विच्छेद गरेर सम्बन्धलाई टाढिएर कुनै पनि मुलुक चाहिँ सप्लाई चेनको वितरण प्रणाली नै छ।
हो
एउटा चाहिँ कार छ भने त्यसको टायर एक कन्ट्रीमा बन्छ, इन्जिन अर्कोमा, डिजाइन अर्कोमा, बिक्री अर्कोमा, त्यो वितरण प्रणालीको सिस्टम हो।
हो हो।
र चीन चाहिँ तपाईँको यो वितरण प्रणालीमा चाहिँ धेरै माथि छ। त्यसकारण एकअर्कालाई प्रेसर गर्ने, एकअर्कालाई दबाबमा राख्ने, धमिलो पानीमा माछा मार्न खोज्ने, यो चाहिँ कुटनीतिको एउटा नियम हो।
अब पछिल्लो समय जस्तो मैले नेपाल थोरै जोड्न चाहेँ, पछिल्लो समय कतिपय रिपोर्टले अमेरिकी रिसर्चरहरूको विभिन्न आर्टिकलले पनि के भन्थ्यो भने नेपालमा निरन्तर रूपमा चीनको प्रभाव बढ्दै गएको छ, चिनिया लगानी बढ्दै गएको छ यसले चाहिँ हाम्रो चाहिँ इन्ट्रेस्टलाई दखल दिन्छ भनेर उनीहरूले ठाउँ ठाउँमा कहीँ कतै कोट गर्ने गरेका थिए। त्यसैको दौरान नेपालमा जुन किसिमको चेन्जेस भयो र ठ्याक्कै यस्तै कुरा चाहिँ भेनेजुएला केसमा पनि, जस्तो भेनेजुएला केस मैले किन यहाँ जोड्न खोजेको भने त्यहाँ क्रिङ्क भन्ने एउटा शब्द छ, चीन, त्यसपछि रसिया, इरान र नर्थ कोरियाको यो क्रिङको उपस्थिति एकदमै व्यापक भयो भेनेजुएलामा र त्यहाँबाट जस्तो तेल बेचे बापत आउने पैसाले चाहिँ इरानले चाहिँ प्रयोग गरेर विभिन्न आतङ्कवादी सङ्गठनहरूमा लगानी गर्ने, त्यसले गर्दा चाहिँ स्टेबल नहुने, अनि यो सबै सिनारीमा चाहिँ त्यसरी कदम चाल्न परेको हो भन्ने दलिल पेस गरेका छन् कतिपय वेस्टका ती रिसर्चरहरूले। यसमा लगभग कन्भिन्स हुने ठाउँ छ?
कन्भिन्स एउटा कित्ता काट त भएकै छ तपाईँले भने जस्तै कि यो मैले सुरुमा नै उठान गरेको थिएँ, डेमोक्रेटिक वर्ल्ड र इतर वर्ल्ड।
हो,
अब त्यसमा चाहिँ उत्तर कोरिया पनि छ, इरान पनि छ, पाकिस्तानलाई जोड्नुहुन्छ भने पाकिस्तान पनि छ, चीन पनि छ। अहिले त रसिया एकदम क्लोज पार्टनर नै छ पुटिन र सीको मित्रता। ती हिसाबले चाहिँ त्यसको प्रेजेन्स छ त्यहाँ। तर त्यहाँ जुन यो इरान चाहिँ त्यति बलियो खेलाडी चाहिँ भेनेजुलामा छैन कि त्यहाँबाट, किनकि इरानको त आफ्नो समस्या के छ भने यो स्याङ्सनमा छ, लामो कालखण्डमा एउटा भनौँ नि अमेरिकी स्याङ्सनमा छ।
इरानले चाहिँ
यसको व्यापारिक कारोबार चाहिँ अरूसँग भएकै छैन, त्यसकारण यसको मुद्रास्फीतिदेखि लिएर सबै यो हालतमा छ। त्यसकारण केही इन्टेलिजेन्स, केही लडाका समूह होला, तर चाहिँ यो चीन रसिया जतिको खेलाडी चाहिँ इरानको त्यतिको प्रेजेन्स छैन। र खास गरेर भेनेजुला र यो त्यति मेन त्योभन्दा पनि के छ भन्दाखेरि व्यापारिक कारणले नै अमेरिकाले सबभन्दा बढी इकोनोमिक रिजन नै प्रोमिनेन्ट रिजन।
खैर, अन्तिममा मेरो प्रश्न, अब यो भूराजनीतिक टसल बढ्दै गर्दाखेरि नेपाल पनि अछुतो छैन, त कहीँ न कहीँ नेपाल पनि त्यहाँनिर ड्र्याग हुन्छ। कसरी बढ्ला नेपालको राजनीति अथवा नेपालको हकमा अमेरिकन पोलिसी अथवा चिनिया पोलिसी, भारतीय पोलिसी कस्तो होला, तपाईँले के देख्नुहुन्छ संक्षेपमा?
अब एउटा संक्षिप्तमा म तपाईँलाई निवेदन गरौँ, फरेन पोलिटिक्स कुनै पनि मुलुकको अहिलेको जमानामा इकोनोमीसँग जोड्नुपर्छ। अर्थतन्त्र र कूटनीतिलाई अहिलेको एक जमाना चाहिँ कस्तो थियो भन्दाखेरि चिनिया डिप्लोमेटहरू कुनै कन्ट्री जान्थ्यो भन्दाखेरि रेड बुक पनि हुन्थ्यो त, रसियन युएसएसआरको डिप्लोमेट जान्थ्यो भने रेड बुक हुन्थ्यो, भन्नाले पोलिटिकल आइडियोलोजी गर्थ्यो, त्यसपछि दोत्थ्यो।
हो हो।
अहिले चाहिँ राजदूतहरूको चाहिँ के छ भन्दाखेरि युरोपियन युनियन्स, अमेरिका, इन्डिया, कूटनीति चाहिँ अर्थनीतिसँग जोडिएको छ। त्यसकारण हाम्रो कूटनीति आउने दिनमा चाहिँ के हुनुपर्छ भने इकोनोमीसँग, कुन कन्ट्रीसँग, तपाईँको इन्डियासँग तपाईँको व्यापार राम्रो हुनसक्छ कि अमेरिकासँग राम्रो हुनसक्छ, कुन कन्ट्रीसँग हाम्रो हित निश्चित छ, कहाँ हामी बढी, कहाँबाट हाम्रो निवेश आउँछ, कहाँबाट हाम्रो पुँजी आउँछ, कोसँग हामी व्यापार गर्न सक्छौँ, कहाँ हाम्रो गुड्स जान्छ, कहाँ हाम्रो म्यान पावर जान्छ भन्नाले ट्रम्पले भन्छ नि यो transactional, my diplomacy is transactional. म त एकदम I believe in negotiations, म नेगोसिएसनमा विश्वास भन्नाले के हो त अहिलेको हाम्रो फरेन पोलिसी कम्प्लिटली अर्थतन्त्रसँग जोड्नुपर्छ र यो चुनाव हामी एक्सपेक्ट गरौँ एज सुन एज पोसिबल होस् र चुनावमा हरेक राजनीतिक दलले आफ्नो फरेन पोलिसी, नेपालको फरेन पोलिसीको एजेन्डा चाहिँ जनता समक्ष राख्नुपर्छ र त्यसमा घनीभूत ढङ्गले बहस गर्नुपर्छ र त्यसको चाहिँ अर्जुन दृष्टि नै के हुनुपर्छ भने राष्ट्र विकास हुनुपर्छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।